साँच्चै नै हामी उहाँको खाँचो होला, किनकि उहाँले जुन प्रेम, जुन सिंहासनबाट आउनुभयो अनि जुन प्रेम गर्नुभयो त्यो परमेश्वरलाई हामी त्यसको लागि हामी धन्यवाद दिँदैछौँ। अनि साँच्चै नै हामी उहाँको उपस्थितिमा छौँ, किनकि उहाँले गर्नुभएको त्यो सेक्रिफाइस, त्यो बलिदानको लागि, बलिदानको कारणले हामी यहाँ छौँ। हामी आफैमा कमजोर छौँ, हामी आफैमा कमजोरी भए पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा हामी प्रत्येकलाई त्यो विश्वास अनि त्यो प्रत्येकलाई त्यो ढाडस छ। अनि परमेश्वरको अँगालो अनि उहाँको उपस्थिति हाम्रो प्रत्येकको लागि सधैँ नै खुल्ला छ। अनि साँच्चै नै उहाँको वचनले भने जस्तै हामीमा फियरहरू होला, हामीमा अशान्तिहरू होला, तर आज हामी जतिजना यहाँ छौँ, जतिजना यहाँ उपस्थित भएका छौँ, उहाँको अँगालो साँच्चै हाम्रो लागि खुल्ला छ र उहाँको बाहुली मुनि हामीलाई उहाँले राख्नुहुन्छ। म भजन सङ्ग्रह 86को 8, 9, 10मा यस्तो लेखेको छ, पढिदिनेछु। हे परमप्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैनन्, तपाईँका कार्यहरू जस्ता अरू कसैको छैनन्। हे परमप्रभु, तपाईँले बनाउनु भएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँको नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्म गर्नुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। म 8 वर्ष फेरि एकचोटि पढ्न चाहन्छु। हे परमप्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैनन्, तपाईँका कार्यहरू जस्ता अरू कसैको छैन।
सर्वशक्तिमान परमेश्वर पिता, धन्यवाद चाहन्छु। साँच्चै नै तपाईँ जीवित, विजयी अनि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। धन्यवाद छ परमेश्वर, तपाईँले हामीलाई साँच्चै नै प्रेम गर्नुभएकोमा। त्यो प्रेम जुनको परमेश्वर कुनै नाप छैन, कुनै गहिराइ छैन परमेश्वर, त्यो अगापे प्रेम, त्यो अनकन्डिसनल लभ परमेश्वर हामीलाई दिनुभएकोमा हामी धन्यवाद चाहन्छौँ परमेश्वर। Thank you God for the love. साँच्चै नै तपाईँ अनुग्रही, अदयालु भएको धन्यवाद छ परमेश्वर पिता। तपाईँको वचनले भने जस्तै, अघिको गीतले भने जस्तै साँच्चै नै परमेश्वर कुनै शर्त बिना